Okay, welcome to Jigyasu's episode 2.
जिज्ञासुज।
We are already on episode 2 भनिदिने क्या ब्रो।
अलरेडी
कति होइन, 50वटा गरे जस्तो क्या।
हिरो भइदिने एकछिन हिरो।
दुईवटा दुईवटा भइसक्यो है वाला क्या। अन्त अस्ति भर्खर सुरु गरे जस्तो लाग्छ, दुईटा एपिसोड भइसक्यो यार।
त्यही त। गफ दिइदिने यार।
आज अब होइन, अब जल्दो बल्दो let's start with current affairs. हाम्रो देशमा के भइरहेछ त हल्ली चल्ली? अब it's been 2 weeks.
मलाई नेपालमै बसेर भन्दा पनि तिमीलाई क्यानाडामा बसेर बढी थाहा छ यार ब्रो। म तिमीलाई सोधिरहन्छु के छ भनेर।
होइन, यो झन् बाहिर भएपछि त झन् बढी त्यो आत्मीयता हुँदो रहेछ क्या, जति नै हुँदैन भने पनि हुँदो रहेछ, हुँदो रहेछ।
के ब्रो अलि हुँदो रहेछ है?
होइन, यसको रिजन पनि थाहा पाएँ मैले। लाइक नेपाल छोडेर यहाँ आउने बेलामा चाहिँ फ्रस्ट्रेट भएर आयो नि त होइन, केही गर्न सकेन वाला खालको अलिकति होइन फ्रस्ट्रेसन लेभल थियो।
हो।
अनि बाहिरको अपर्च्युनिटी पनि हेरिदिउँ न त वाला खालको होइन, अलिकति बाहिरको अपर्च्युनिटी पनि हेर्न मन छ। अनि त्यसपछि नेपाललाई गाली पनि गरिरहेको छ क्या काठमाडौँमा बसेर होइन।
गरिरहेछ गरिरहेछ।
अनि एउटा चाहिँ त्यो थियो। यहाँ आइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ अरू मान्छेहरूसँग कुरा गर्दाखेरि कहाँबाट हो भनेर सोद्धाखेरि म नेपालबाट भन्यो होइन। अनि त्यसपछि उनीहरूलाई बुझाउँदाखेरि चाहिँ कस्तो हुने भन्दाखेरि ए माउन्ट एभरेस्ट, बुद्ध त्यतिमै अड्किने के नेपालको बारेमा भन्दाखेरि होइन।
हो, धन्न त्यति भए पनि भनेछ भन न। हो।
अनि धन्न त्यति भन्छन्, कतिले त्यति पनि भन्दैन नै।
हो नि।
इन्डियाकै, ए मैले त इन्डियाकै स्टेट छ भनेर भनेको पनि सुनेँ मैले।
हो नि। ए त्यो त म्याक्सिमम् 25%ले त्यो भन्छ 25% फरेनरले त्यही भन्दो रहेछ।
ए नेपाल त एउटा कन्ट्री हो। अनि त्यसपछि के भइदियो भन्दाखेरि अब उनीहरूले त्यो भनेपछि त अब आफू त जति जे भए पनि त्यहाँ त डिफेन्ड गर्नु पर्यो, नेपालको डिफेन्ड त गर्नु पर्यो होइन। अनि त्यसपछि अनि यस्तो कल्चर छ होइन, यस्तो छ भनेर सबै कुराहरू बुझाउन थालिँदो रहेछ क्या। अनि त्यो बुझाउँदा बुझाउँदा सबकन्सियसली नेपालको कल्चर, नेपालको आर्ट झन् बढी चाहिँ अरूलाई एक्सप्लेन गर्दा गर्दा आफू पनि बढी इन्ट्रेस्ट हुने होइन। अनि सबकन्सियसली आफू यहाँ भए पनि दिमाग चाहिँ ब्याक टु नेपालै हुँदो रहेछ। अनि झन् त्यो अब त्यहाँ हुँदाखेरि त्यही नजिकको तीर्थ हेला जस्तो काठमाडौँमा बस्दाखेरि भैरव भैरव मतलब थिएन होइन, अरू अरू मन्दिरहरू मतलब थिएन, सिटी अफ टेम्पल भन्छ भनेर खासै रियलाइज गरिएको थिएन होइन। तर यहाँ आइसकेपछि चाहिँ अब अरूलाई भन्न पनि त्यो कुराहरू चाहियो, अनि आफूलाई पनि रियलाइज हुने क्या, लाइक हामी त कल्चरली त वाइल्ड खतरा छौँ त होइन वाला खालको कुराहरू, धेरै कुराहरू छ त नेपालको वाला कुराहरूले पनि धेरै म्याटर गर्दो रहेछ। त्यो पनि हो। त्यसपछि अनि अस्तिकोले त झन् ठुलै रियलाइजेसन भयो कि ओहो माया नेपालको लाग्छ वाला हो। योपालिको यो वान विकको फेजमा चाहिँ बाफ्रे त्यो इमोसन नै कहाँ लुकेर बसेको कुक्ड अप इमोसन होइन आउँदो रहेछ कि त्यो देखेपछि त। त्यो छ के छ त ब्रो अहिले करेन्ट अफेयर्स?
हो, तर एकदम कोल्टो फेऱ्यो दुई चार दिनमै।
कोल्टो फेऱ्यो नि। Like never seen before in history 2 दिनको रिभोल्युसन त I think.
त्यही त सर्टेस्ट एभरै होला। तर त्यही त अब त्यो भित्र पनि अब फेरि धेरै कुरा छ। रिभोल्युसन ल्याउने र रुल गर्ने डिफ्रेन्ट कुरा हो फेरि होइन। कन्क्योर गर्ने र रुल गर्ने डिफ्रेन्ट कुरा भए जस्तै। अनि कति टाइममा चाहिँ same person cannot be conqueror and the ruler जस्तो वाला क्या। A great conqueror and a great ruler, yeah person can be both होइन। तर maybe their expertise lie only in one जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ मलाई। त्यस्तै अब अहिले पनि अब जेन्जीहरूले पनि अब डाङडुङ डाङडुङ गरेर गरे होइन। And the state that our state is in चाहिँ अब कसले चाहिँ उठाउने त वाला कुराहरू क्या। जस्तै अब रिसेन्ट अनफोल्डिङ अफ इभेन्ट्सहरूमा हेर्ने हो भने अब संविधान दिवस सेलिब्रेट गर्न त्यहाँ हाम्रो पूर्व नेताहरू र सकेसम्म हुनुपर्ने कन्भिक्टेड क्रिमिनल्सहरू हुनुपर्ने खास चाहिँ। तर त्यो अब how to take it वाला कुराहरू क्या हुन्छ नि। I thought हाम्रो मागहरू क्लियर थियो जस्तो लाग्थ्यो। करप्टेड र करप्सन गर्ने सबैलाई चाहिँ एउटा क्वेसन गर्ने दायरामा ल्याइयोस् भन्नेवाला होइन। अनि त्यसपछि अगाडि बढ्ने कारबाहीहरू हाम्रो संविधानकै आधारमा गरियोस् भन्ने कुराहरू थियो होइन। अब 2 दिनमा जुन हिसाबले फास्ट रूपमा अब अस्ति हामी रिसेन्टली अस्ति पोडकास्ट रेकर्ड गर्दै गर्दा भएको हो क्या। हामीले 2-3 दिन ट्रायल रेकर्ड गर्दै गर्दा हामी ट्रायल पनि गर्न भ्याएको थिएनौँ, त्यहाँ देशको त्यहाँ प्रधानमन्त्री चेन्ज भइसकेको थियो होइन। It was quite amazing thing भन्नु पनि पर्दाखेरि खास चाहिँ।
अनि अब त्यसको चाहिँ अब आफ्टर म्याथ भनौँ कि अब आफ्टर इफेक्ट्स भनौँ, होइन, के हुन्छ त अब त्यो चाहिँ अब फेरि lot of branches to think about from क्या अब तिनीहरू चाहिँ।
हो, त्यही मैले एउटा देखेको चाहिँ लाइक अब यो विक, यो 2 हप्ता जति जति पोलिटिक्समा इन्ट्रेस्ट भयो, त्यो त कहिले पनि भएको थिएन नि त, होइन, बुझ्नको लागि। अब थाहा पनि थिएन, ल पनि थाहा थिएन, होइन, कन्स्टिट्युसन पनि थाहा थिएन। अब होला हाम्रो गल्ती होला त्यो पनि, but like we shouldn't be involved that much जस्तो पनि लाग्छ। बट थाहा चाहिँ हुनुपर्थ्यो है, कन्स्टिट्युसन थाहा हुनुपर्थ्यो, ल थाहा हुनुपर्थ्यो, त्यो थाहा भएन। अनि I think यो जुन चाहिँ जेनजी आन्दोलनमा जो अपफ्रन्ट गएर चाहिँ यो सरकार ढाले, हु वेयर रिप्रेजेन्टिङ ले चाहिँ अब यो हामी नेपाली एन्ड अदर जेनजी नेपाल ग्रुपहरू थियो नि त, होइन। अनि अब उनीहरूको त एक्सपेक्टेसन त यसरी ढलेर चाहिँ हामी जान्छौँ भन्ने थिएन नि त। It started as a एकदमै साइलेन्ट प्रोटेस्ट, होइन, हामी रिभोल्ट गर्छौँ भनेर सुरु भएको हो। अनि मार्या हो नि त, होइन, केपी ओली सरकारले अर्डर दिएर मार्यो, होइन। त्यो त केओटिक लेभलमा पुऱ्याइदियो नि त ब्रो, अति नै अपस्केल हानिदियो नि त, होइन। अब लाइक नभए त यस्तोमा त प्लानिङ हुन्छ, होइन, अनि एक महिनादेखिको प्लानिङ हुन्छ, के के हुन्छ, अनि पो आफ्नो कुराहरू राखिन्छ, एउटा खाका तयार पारिन्छ। यहाँ त न खाका तयार पार्ने टाइम छ, होइन, न त हामीले अब कसरी जाने भन्न टाइम छ क्या। 2 दिनको यो सबै केओस पछि है, 2 दिनको केओस भयो, अब पावर भ्याक्युम छ देशमा, होइन। अनि त्यो पावर भ्याक्युममा अल अफ अ सडन हामीले अब त्यो पावर भ्याक्युम फिल गरेर एउटा इन्टरिम गभर्मेन्ट बनाएर, होइन, यिनीहरूलाई फेरि आउन नदिने, हामीलाई चाहिएको मान्छे चाहिँ पावरमा पुग्ने एउटा राम्रो खाका बनाएर जानु पर्यो। त्यसको लागि जेनजी रिभोल्युसनको टिममा जो भए पनि जोसुकै होस् गाह्रो हुन्छ।
जोसुकै होस् गाह्रो हुन्छ।
एकदमै खतरा दिग्गज छ भने पनि गाह्रो हुन्छ क्या। यो अब वर्षौँदेखि चलिआएको पोलिटिक्स, होइन, 2 दिनमा सल्भ गर्न सकिँदैन नि त यिनीहरूलाई, अनि त्यत्तिकै पत्ता साफ गर्न पनि सकिँदैन। सो मैले कति लयरहरूको भिडियोहरू हेरेँ क्या, उनीहरूले चाहिँ हामीले यो यो गल्ती गऱ्यौँ, यो यो चाहिँ गर्नु पर्थ्यो भनेर भन्छन्। तर अब त्यो हिट अफ the मुमेन्टमा उनीहरूले चाहिँ एटलिस्ट पार्लियामेन्ट डिजल्भ गर्ने, अनि त्यसपछि होइन अब सुशीला कार्कीलाई अपोइन्ट गर्ने, एटलिस्ट अलिकति प्रमिसिङ मान्छेहरू त ल्यायो भन्ने चाहिँ मलाई एकदम खुसी लाग्यो, होइन। अनि मैले इनडेप्थ स्टोरीको भिडियो हेरेको थिएँ एउटा, त्यसमा चाहिँ उसले इन्टरिम पार्लियामेन्ट पनि बनाउन सकिन्थ्यो है भनेर चाहिँ एउटा अप्सन रहेछ क्या ब्रो। त्यतिखेर इन्टरिम पार्लियामेन्ट पनि बनाएर अनि जेनजीको नेतृत्व गर्ने मान्छेहरू चाहिँ त्यहाँ राखेको भए it would have been possible त्यो गर्न चाहिँ। अनि त्यसले चाहिँ अलिकति जेनजीको पावर अलिक स्ट्रङ देखिन्थ्यो। लाइक माओवादी पावरमा आउँदा नि त्यही भएर छ क्या ब्रो। माओवादी पावरमा ल्याउने बेला पनि इन्टरिम पार्लियामेन्ट भनेर माओवादीको कति मान्छेहरू चाहिँ पार्लियामेन्टमा राखेको रहेछ क्या।
हो।
होइन, अनि त्यो छ हो, अनि त्यस्तो भएको छ।
हिस्ट्रीमा भएको छ त्यो।
अनि त्यो 2 दिनको कम्प्लिकेसन भयो। अब अहिलेको फेजमा हेर्ने हो भने अब टु मेनी ब्याकल्यासेस अहिले आइरहेछ नि त। अब फेरि यही सरकार फर्किने हो त, होइन, फेरि यिनीहरू नै फर्किने हो त।
अब यही कुरालाई त्यो एनालाइज गर्ने हो भने त के अरे हामीले 2 दिनको लागि पनि पहिला एकदम क्लियरली एनालाइज गर्नु जरुरी छ क्या, what happened वाला क्या, होइन। अब एकैचोटि झामझुम झामझुम भयो, अब what really happened वाला कुरा क्या, त्यो एकदमै क्लियर छैन क्या। For example, if you look at what happen from हाम्रो अघि तिमीले भने जस्तै हामी नेपाली साइडबाट के भयो भने they didn't wanted anything, they just wanted to हुन्छ नि यो आन्दोलन भइरहेको छ, एउटा प्रेजेन्स देखाउन मात्र गएको हो नि हामी नेपाली त, न त्यहाँ फुटाउन गयो, न त्यहाँ एट्याक गर्न गयो, न गोली खान गयो, केही गर्न पनि गएन। अझ जेनजी भनेपछि त प्योर जेनजीहरू were actually gonna go there and support यो सबै कुराहरू। तिनीहरू त झन् कलेज र स्कुलको ड्रेसमा थिए क्या तिनीहरू त, होइन, टु सो that पुलिसलाई हामी स्टुडेन्ट हो है, we're the student, we are not hostile or anything, त्योवाला message दिने खालकोमा गएको थियो नि त, होइन। अब त घुसपैठ भने जस्तो ल अब अभियसली जुनमा नि हुन्छ, जस्तै अब भनौँ न जात्रा हेर्ने जाने बेला अब लुटेराहरू आइरहेको हुन्छ भने जस्तै, होइन, you cannot control anything in the crowd, yes I get it. तर त्यो भइरहेको हुँदाखेरि पनि अब त्यहाँ गोली थाप्न जाने मान्छे एक खाकाको छन्, होइन। अब जस्तो केपीले नै भन्छ के अरे गोली हान्ने अर्कै छ भने के अरे स्नाइपरहरूले हान्यो अरे, होइन। सो अब उसलाई चाहिँ कसले भन्यो त, who gave him that answer, होइन? उसलाई त अलिक ब्रिफ भन्यो होला नि त, हामीलाई चाहिँ टु लाइनर त दिएन होला। So what are the details क्या, यदि ल तिमीसँग केही डिटेल्स छ भने चाहिँ यत्रो सबै गरुन्जेल चाहिँ उसको प्रधानमन्त्री होइन, यो धरहरा बनाउने बेला चाहिँ हतार हतार सबै कुराहरू गर्नुपर्ने, यो एज बढिरहँदाखेरि के अरे संविधानै संशोधन गर्नुपर्ने होइन, यो स्यालेरी आफैले गर्न मिल्ने संविधान पारित गर्नुपर्ने, यो सबै गर्ने बेला त यो भेरी क्विक फिटेड नि त। अनि अहिले चाहिँ के भयो त, होइन? होइन, यो if you figure it out, यो कुराहरू फिगर आउट गऱ्यो भने त मान्छेले अलिकति सानोतिनो गल्ती पनि माफ गरिदिएर, तर हुन्छ नि उसकै अब आफ्नै स्टेटमेन्टले गरेर खासै ऊ चाहिँ फस्ने उसमा छ क्या खास चाहिँ। जस्तै अब if people look at it like this क्या हुन्छ नि, उसँग त्यो सर्टेन पिस अफ इन्फर्मेसन छ भने बाँकीको पिस अफ इन्फर्मेसन खै त एउटा चाहिँ एकदमै होइन।
यो टाउकेहरू चाहिँ अकाउन्टेबल नहुने अनि अकाउन्टेबल नभएर पनि they can easily get away with that के कस्तो रिस उठ्दो कुरा के यो चाहिँ।
हो नि, हो नि।
होइन? लाइक अब केपी ओलीलाई त अनुसन्धान भएर एफआइआर केस भएर जेलै हाल्नुपर्ने होइन त, उसको अन्डरमा भइसकेपछि उसले जति नै जेसुकै भुकोस्, जेसुकै भनोस्, लाइक अनि न फाइल न अनि यो अहिलेको यो इन्टरिम गभर्मेन्टले पनि किन चाहिँ त्यसमा एक्सन नलिएको, किन चाहिँ उसमा त्यो इन्भेस्टिगेसन नगरेको, किन आनन्दले हिँडिरहेछ, प्रचण्ड किन आइरहेछ होइन यो कन्स्टिट्युसन डेको इभेन्टहरूमा लाइक
जेसुकै भनोस्, भन्न पाइहाल्यो त। त्यही भने it's धेरै ऊ भइरहेछ क्या। लाइक अब भनौँ न, अब इन्टरनलदेखि एक्सटर्नलसम्म हेर्नुपर्ने जरुरी हुन्छ क्या। Looking at our positioning in the world होइन, अनि चाहेर पनि नचाहेर पनि हामीले जुन पोजिसन पाइरहेको छौँ अहिलेको प्रेजेन्ट मोडर्न वर्ल्डमा पनि, त्यो हेरिकन र हाम्रो power dynamics inside the country होइन, यो मेजर पार्टिज अनि पिपल्सको यिनीहरू हाम्रो यो पावर डाइनामिक्स हेर्न एकदम जरुरी छ क्या अहिलेको पोइन्टमा चाहिँ। अब जस्तो सेकेन्ड डेकै कुरा गरौँ न होइन, हो पुलिस चौकी जलाउनेहरू चाहिँ यस they were from हाम्रो मृतकको परिवारबाट त्यो एउटा रिस थियो एउटा, तिमीहरूले हाम्रो छोराछोरी मारिस् होला होइन। तर नेताको घरमा जाने त्यो थिएन क्या, नेताकोमा पड्काउन जाने, त्यो आगो लाउने, चोर्ने, फटा गर्ने होइन, त्यो एउटा मबवाला थियो होइन, त्यो मबको हो
सबै मब थियो, मब अनि प्लान्ड पनि थियो, कतिको त प्लान्ड पनि थियो,
एकदम प्लान थियो नि त्यो। अब like it's clear as crystal होइन, कसले कसको गर्यो होला सेन्टिमेन्ट। अब त्यो भइरहँदाखेरि पनि अब अहिले अलिअलि कुरा आइरहेको छ नि, इन्टरनेसनली पनि एकदमै इन्टरनेसनली पनि भइरहेको होला कुराहरू यताउता, like in sense of conspiracy theory भनेर होइन होइन त्यो आइरहेछ। अब we are in the era where conspiracy theories are coming true क्या, अल अफ देम होइन, all of them. If you go for new world अर्डरदेखि लिएर एलियनदेखि लिएर एभ्रिथिङहरू क्या। अब जस्तो अस्ति मात्रै युएसले पनि एलियन छ भन्थ्यो नि त। अब इभन दो there के भन्छ proofs are sketchy and all होइन, तर त्यो like what is the use of for that हुन्छ नि। अब त्यस्तो एउटा कन्ट्रीले नै एलियनको प्रुफ त्यो एक्जिस्टेन्सलाई भ्यालिडेट गर्नुपर्ने के रिजन थियो त हुन्छ नि, आउट अफ थिन एयर हुन्छ नि, the world is at turmoil and this alien is there वाला कुरा क्या होइन। अनि लाइक इभन त्योहरूदेखि लिएर अब लाइक हाम्रो एप्स्टिनहरू केसेसहरूदेखि लिएर इभन होइन पहिलाहरूको एसासिनेसनहरू, गदाफी एसासिनेसनदेखि लिएर सबै यहाँ हाम्रो मिडल इस्टकोहरू अब आइरहेछ नि त, खुलिँदै आउँदैछ।
सबै आइरहेछ, पाइला हुँदै खोलिँदै आउँदैछ।
अब सिआइएको प्रेजेन्स इन the कन्ट्रिजहरू लाइक हुन्छ नि 134 कन्ट्रिजमा प्रेजेन्स थियो, and how were they operating in the names of non profit and युएनहरू भनेर होइन, टु टेक the डेटाहरू। अब त्यो like it was they were all conspiracies like few years back and they are all coming true क्या। अनि whereas taking back it to नेपालको कन्टेक्समा पनि अहिलेको कुरा पनि त्यो फार फेच चाहिँ होइन क्या होइन। जस्तै नेपाल कस्तो कन्ट्री हो भने पहिले पृथ्वीनारायण शाहले दुई के को उसको जस दुईवटा ठुलो देशको तरुल जस्तो के जस्तो समाउ त्यो वाला उखान जस्तोमा भनेको थियो होइन। तर इन ब्लन्टली दुईवटा पावर हाउस बिचको एउटा सानो देश हो नि त हाम्रो त होइन। अनि हामीले इन्डिया र चाइना ब्यालेन्स आउट गर्न चाहिँ मेबी इनहेरिटेन्टली नै जानिसक्यौँ होला होइन। तर मोडर्न वर्ल्डमा चाहिँ अब जस्तै I was looking at various videos यो जियो पोलिटिक्सको बारेमा पनि होइन, अनि यो मोडर्न वर्ल्डमा चाहिँ अहिले इन्डिया, चाइना र यो अमेरिका र यो रसिया, यो चारैवटाको काइन्ड अफ भेस्टेड इन्ट्रेस्ट नेपालमा हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अहिले गाह्रो परिरहेको छ क्या। अनि एट the same time यो सबै कुराहरूलाई चाहिँ अब हाम्रो यो अहिलेको the whole revolution र यो इन्टरिम टाइम अफ our कन्ट्रीमा पनि जोडेर हेर्दाखेरि अब हुन्छ नि, तिनीहरूको लागि त it's very much right moment for their एक्सन्सहरू क्या, होइन? अनि वाइज
यो त्यही अति नै लेयर्ड गेम।
अति नै अब त्यही भनेर राख्दाखेरि अझ होइन, तिम्रो के अरे, यो राइट टाइम भएको हो कि बनाएको हो वाला कुरा क्या, होइन?
लेयर्ड गेम।
अस्ति बल्ल श्रीलङ्का ढल्यो, बङ्गलादेश ढल्यो, हुन्छ, लाइनै ढलेर आइरहेछ हाम्रो। अब चाइना र इन्डिया ढल्ने कुरा आउँदैन, धेरै त सुपर पावर हुन्छ नि। हाम्रो कन्ट्री जस्तो त्यो फ्यास केही नै हुँदैन नि त त्यहाँ त, होइन? धेरै सिस्टमेटिक छ तिनीहरूको। अब हाम्रो उसलाई एउटा गल्ती त्यो पनि भन्छ नि, हाम्रो पुलिसलाई इन्टेलिजेन्सै थिएन अरे क्या, केबाट के गर्ने, केबाट के गर्नेहरूवाला प्रोसेस हुँदो रहेछ नि त। लाठीचार्ज गर्ने पनि पुरा सिडिओबाट आउनु पर्दो रहेछ त्यो, होइन? त्यो लेयर लेयरमा लेयर लेयरमा गर्नु पर्दो रहेछ, फायर हवाई फायर भएर यताउता। अब त्यो नो प्रोटोकल्स वेयर फलोड, होइन? प्रोटोकलहरू हुन्छ त पुलिसको।
त्यो त लु एकदमै त्यो जेन्जीको लाइक भर्डिक्ट हेर्ने हो, त्यहाँ लाइभ जो जो छ उनीहरूले भने अनुसार चाहिँ एकदम पिसफुल प्रोटेस्ट भइरहेको बेलामा अनि त्यो वाटर क्यानन ल्याएर हान्यो नि त तिनीहरूले, होइन? अनि वाटर क्यानन बिस्तारै पछाडि पछाडि बिआइसिसीतिरै जान थाल्यो अरे कि, लाइक they were inviting, आइज नि त, यतै आइज वाला खालको क्या। होइन, लाइक अब एकदमै अब कन्सपिरेसी जस्तै कुरा हुन्छ, बट यस्तो भयो अरे वाला, होइन? लाइक पछाडि पछाडि गयो अरे। अनि त्यो आन्दोलनकारीहरू चाहिँ अब बिआइसिसीकै अगाडि आन्दोलन गरिराख्दाखेरि पनि केही गरेको थिएन अरे के, होइन? अनि एउटा there is certain barrier बिआइसिसीको, त्यहाँभित्र गयो भने चाहिँ सुट गर्ने अर्डर छ अरे क्या। That's like हुन्छ नि, पार्लियामेन्टभित्रको रेस्ट्रिक्सनमा चाहिँ पाउँछ जस्तो अरे। अनि त्यहाँसम्म पनि केही छैन क्या, लाइक होइन, त्यो अलिकति बाहिरै बस्ने, भित्रैबाट कुरेर बसिरहेको छ क्या, होइन? अनि चढ्न थाल्ने, यताउति गर्न थालेपछि सुट गर्ने त्यो खालको चाहिँ, त्यसपछि बल्ल सुट अर्डर दियो भनेर चाहिँ यिनीहरूले चाहिँ यहाँ ब्रिच गर्यो, अनि सुट अर्डर आयो, अनि सुट गर्यो भन्ने खालको छ, होइन, तिनीहरूको कुरा चाहिँ।
अब त्यो त होल इन्भेस्टिगेसन नभइकन त इन्भेस्टिगेसन एउटा ब्युरोले एउटा ननिकालेसम्म त लाइक एभ्री थिङको टाइम हुनु पऱ्यो नि त।
अब it's very shady, अनि त्यो जुन वेमा मारेछ।
यो कल भएर कति बजे आयो, कति बजे सुट भयो, एभ्रिथिङ ट्याली गर्नु पऱ्यो नि त।
हो नि।
होइन? अब त्यो अब यहाँ अब नेपालमा चाहिँ कस्तो छ भने जिन्दगी, like we cannot trust any local medias, होइन?
सबै चाहियो नि। सबै चाहियो।
अनि मान्छेहरूले गरेको स्टडिजलाई हामीले लिनुपर्ने भइरहेछ क्या, होइन? अब कसैले गरिदिँदैन स्टडी, अब इनडेप्थ स्टोरी हेर्नु परेर आउँछ क्या अब हामीलाई, होइन? अब In-Depth Story does a very great job, होइन? Far more better than all our गभर्मेन्टले दिने इन्फर्मेसनहरू भन्दा, होइन? तर भनौँ न, what a shame for the country के, होइन? एउटा इन्फर्मेसनको लागि।
त्यही भने।
होइन, what is this, what the fuck is this वाला कुराहरू जस्तो क्या। अब जस्तै इभन यो हाम्रो के भन्छ, ऊको जस्तो हत्याकाण्डको यो आइडिएसले जस्तो राम्रो एउटा भनौँ न रिसर्च गरेर बनाएको रिसर्च डकुमेन्टेसन कतै पनि छैन जस्तो लाग्छ।
हो नि। उनीहरूको चाहिँ अति नै लाइक पहिले फलो गर्दाखेरि नै ओहो, यस्तो डिटेलमा लाइक त्यो हुन्छ नि, तिनजना मान्छेहरू छ हत्याकाण्डमा, होइन? कसरी गर्यो, वीरेन्द्रको मार्क्स लाएको, होइन, कसले कहाँबाट मार्यो, कतिको हाइटबाट गोली हानेको छ, होइन? त्यो सबै रिसर्च गरेर राम्रो कम्पाइलेसनमा, होइन, बुझाउन सक्ने पारामा कस्तो मजाले देखाइदिएको छ क्या।
अनि what Do think about यो हाम्रो यही इन्टरनेसनल इन्ट्रेस्ट अन our यो अहिलेको पोजिसन अफ our country भनौँ न?
अँ, एकदमै नि। त्यसमा त अब no doubt 100% they are involve. अब त्यो कनेक्टिङ the dots एकदम इजिली नै गर्ने हो भने युएसको इकोनोमिक क्राइसिस र त्यो वर्ल्ड पावरको जुन डोमिनेसन छ, त्यो it's going down हिल मजाले नै। अनि चाइनाले पनि देखिरहेको छ त्यो कुरा, रसियालाई पनि थाहा छ। चाइनाले आफ्नै ल ठ्याक्कै नेपालमा यो सोसियल मिडिया ब्यान हुनुभन्दा अगाडि केपी ओली चाइनामा थियो ब्रो, होइन? It's just a conspiracy, होइन? I'm not saying exactly त्यही भएको हो भनेर, बट एटलिस्ट चाइनामा चाहिँ युएसलाई इन्क्लुड गरेर अरू सबै वर्ल्ड पावरको मिटिङ भएको थियो है। वर्ल्ड पावरको मिटिङ भएको थियो त्यहाँ। अनि अब they are trying to be the world power, they are trying to bash US अति नै नराम्रो पारामा, होइन? अब युएसलाई त्यो पनि थाहा छ। अब यहाँ अब एकदम नेक्स्ट लेभल जियो पोलिटिक्स गेममा यिनीहरू त खेलिरहेछन् त्यहाँ। त्यो सेन्समा त युएस त अति नै इन्भल्भ हुन खोज्छ अब, किनकि इन्डिया र चाइना पावर भयो भने त, होइन, इन्डियालाई युएसलाई त गाह्रो हुन्छ। सो युएसलाई त आफ्नो पकड जमाउन भए पनि जसरी हुन्छ यो साउथ एसियन कन्ट्रीमा छिर्नु छ अब। अब बङ्गलादेशमा छिरिसक्यो क्या ब्रो। सुशान्त प्रधानको पोडकास्टबाट हेरेर थाहा पाएको, बङ्गलादेशमा हेलिकप्टर ल्यान्ड भयो अरे अब त्यहाँ आर्मीको के के को कसको हो, सिआइए, तिनीहरू त्यहाँ छिरिसके बङ्गलादेशमा, होइन? अब यहाँ अब छिरेको छैनन्, छिर्न पाएको छैनन्, त्यति चाहिँ छ।
अब जस्तै नेपाल त अब रिसेन्टली चाहिँ झनै भनौँ न, अब रिसेन्ट टाइम्समै हो नि त इन्डिया र चाइनाको के भन्छ इकोनोमी सुट अप भएको त, होइन? अनि वेराज रसियाको पनि यो पहिलादेखि ऊ त होइन, तर डाउनै त होइन, तर they started doing business with अब अरू अब आफ्नै मिडियमबाट गरेपछि अझ बढी प्रफिट हुने भयो नि त। जस्तै अमेरिकाको मिडियमबाट गरेर हुन्थ्यो, सो ह्युज चङ्क अमेरिकालाई गएर हुन्थ्यो। अब so China India, Russia China, Russia India सबै एकैचोटि अब बिजनेस गर्न थालेपछि त अब त्यो वाला प्रफिट त सबै अब यिनीहरू यही हाम्रै तिनवटा कन्ट्रिजले राख्ने भयो नि त। So that's why their economy shooting up as well, होइन? अब यो सबै पोइन्टमा कस्तो छ भने नेपाल फेरि अघि भने जस्तै यो बिचमा परेको छ क्या, होइन? अनि नेपाल फेरि कस्तो स्ट्राटेजिकल पोइन्टमा छ भने America would love to have a presence in here क्या। अब जस्तै रिसेन्टली पनि भर्खरै अब अफगानिस्तानमा थर्काइरहेछ अमेरिकनले, होइन? त्यो एयरबेस हामीलाई दिएन भने फेरि यहाँ कन्सिक्वेन्सेस हुन्छ भन्दै, होइन? अब उसलाई जसरी हुन्छ यो वेस्टलाई चाहिँ इस्टतिर छिर्नै छ क्या। जस्तै माथिदेखि नर्दनदेखि साउथर्नसम्म हेर्ने हो भने माथि युक्रेन, तल गाजा, होइन, यता इरान हान्दै अब बिस्तारै अब इन्डिया र चाइनाको बिचमा बसेर जति मोनिटर गर्नु कहाँ कति सजिलो होला त, होइन? उसलाई अरू त्यस्तो बेस्ट पोइन्ट त खासै पाउँदैन नि त। सो I really think कि अब के अरे they want presence in here in Nepal क्या। अब भन्नलाई त अब एमसिसी भन्छ, यो भन्छ, त्यो भन्छ, होइन? तर अब तिनीहरूको कन्ट्र्याक्टै पढ्ने हो भने पनि, होइन, अब जस्तै अब हाम्रो संविधान बाइपास हान्न मिल्ने लहरू छ क्या। अब no foreign company can be powerful than our own constitution, होइन? त्यो एउटा चाहिँ क्लियर हुनुपर्ने हो। अनि जस्तो अहिलेको यो सोसियल मिडिया ब्यानदेखि लिएर एभ्रिथिङहरूमा चाहिँ जुन एउटा भ्रम फैलाइन्छ, एउटा सानो पर्टिकुलर एउटा पोइन्टलाई लिएर मात्र भ्रम फैलाइन्छ क्या, विदाउट the bigger picture क्या, होइन? एमसिसीमा पनि धेरै कुरा फैलायो, हाम्रो निजगढदेखि लिएर एभ्री प्रोजेक्टहरूमा त्यो फैलाइन्छ क्या, हुन्छ नि। अनि मेन इन्ट्रेस्टलाई चाहिँ लुकाएर त्यतातिर फोकस गराउने क्या, होइन? अब जस्तो यसमा पनि ट्याक्स तिरेन भन्ने कुराहरू जस्तो अगाडि ल्याइएको थियो, हाम्रो त्यो दर्ता गरेको छैन, ट्याक्स तिरेको छैन भन्ने कुरा अगाडि ल्याएको छ, दर्ता नै गरेको थियो, ट्याक्स पनि तिरेको थियो सोसियल मिडिया ब्यान अगाडि सोसियल मिडिया कम्पनीजहरूले, होइन र? अब जस्तै यो एमसिसीमा पनि कस्तो कुरा हो भने यो एमसिसी चाहिँ अब मान्छेले अब बिजनेस पर्सपेक्टिभ हेरेन भनेर चाहिँ यो ब्याकल्यास दिने गर्छन् नि त। तर त्यहाँ whereas it's not about business क्या, it's totally about the points that's included in their, होइन, त्यो कम्पनी डकुमेन्ट्सहरू, जुन लजहरू हुन्छ नि एउटा कम्पनीजको, हाम्रो जस्तो हाम्रोमा पनि छ, होइन, त्यस्तै विधानहरू भनौँ न, त्यो विधानहरू हाम्रोभन्दा कसरी पावरफुल हुन्छ त, होइन? अब त्यो भयो भने त तिनीहरूको भिजामा आउने सबैजना immune to our law भयो क्या। उनीहरूले मान्छे माऱ्यो भने उनीहरूको आफ्नै ल लाग्ने भयो, यहाँबाट के अरे स्मग्लिङ गऱ्यो भने सेम ल लाग्ने भयो, उनीहरूकै कम्पनीको ल लाग्ने भयो, होइन? अब उनीहरूको कम्पनीमा डिपोर्ट गरिदियो भन्ने रे अब, होइन? You just can't do crimes in our country and just be, होइन, send back to your country safely क्या, होइन? यो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्ने हो खास चाहिँ। अब यसरी नै अब भन्दा भन्दै छिर्न पनि छिरिसक्यो, अब छिरेको छैन भन्न पनि मिल्दैन। युएन छ नेपालमा, सबै अमेरिकनवाला धेरै उहरू छ नि, अब what are they doing नेपालमा बसेर?
सोसियल मिडिया ब्यान चाहिँ एकदम ठुलो एउटा क्याटलिस्ट भइदियो नि त आन्दोलनको लागि, लाइक आउटरेज। यो नेपो बेबिजको ट्रेन्ड त सेट भइसकेको थियो, होइन, त्यो चलिरहेको थियो, अनि सोसियल मिडिया ब्यान्ड भइदियो, होइन?
चलिरहेको थियो।
अनि लाइक do you think यो सोसियल मिडिया ब्यान्ड अनि नेपो बेबिज चाहिँ भन्दिनँ म, I don't know, त्यो पनि साइबर सेलले नै चलाएको हुनसक्छ त्यो, होइन? त्यो यत्तिकै ऱ्यान्डमली ट्रेन्ड नआइकन समवन इन्स्टिगेटेड के अनलाइनमा चाहिँ यो ट्रेन्डमा चाहिँ जमवाला खालको, होइन, प्लान्डै हुनसक्छ यो। Do you think it was planned, like social media ban गर्ने, यो पनि गर्ने, नेपो बेबिजको पनि माथि ल्याउने, अनि यसरी आन्दोलन हुन्छ, अनि आन्दोलनमा चाहिँ हामी यस्तो यस्तो गरेर यसरी केओस मचाउनेवाला? Do you think it's planned यो अगाडिदेखि कि like the plan started, oh no, यो 2 दिनको यो केओसले त नेपालमा पावर भ्याक्युम भएको छ, होइन, अनि अब यो पावर भ्याक्युममा चाहिँ हामी चाहिँ हात हाल्नुपर्छ भनेर चाहिँ they were involved?
यहाँ लाइक if त्यो प्याटर्न्सहरू हेर्ने हो भने त मलाई चाहिँ प्लान्डै लाग्छ। तर अगाडिको पनि I don't know, very sketchy, very sketchy है। तर कसरी हेर्ने हो भने how does you dethrone you the government के, होइन भने फर्स्टमा त जनता अलिकति उसमा आउनु पऱ्यो नि त, होइन? त्यसको लागि एउटा प्रोभोकिङ फ्याक्टर त केही हुनु पर्यो। अनि त्यसको लागि त्यो वाला जियोपोलिटिक्स बुझ्न भन्ने कि अब त्यो पपेटै भनौँ अब हुन्छ नि, अब जे भने त्यही गर्छन् हाम्रो पोलिटिसियन्सहरू पनि।
अनि फेरि if it was planned, did they get the result that they wanted?
त्यही त, कसले गर्यो होला कसले।
त्यो रिजल्ट पायो त?
अनि of course they got the result they want नि, अफकोर्स। जस्तै अब जुन हिसाबमा 60 वर्षदेखि यिनीहरूले लुछालुछ गरेर खाइरहेछन्, होइन, अब एकैचोटि खाली भयो त, clear out the whole mess if you look from बाहिरको पर्सपेक्टिभ चाहिँ।
अब युएसमा आउन झन् सजिलो भयो।
अँ, काइन्ड अफ जस्तो लाग्छ। जस्तै अब पहिलाको यो ब्युरोक्रेसी यताउताले गरेर एउटा कम्प्लेक्स स्ट्रक्चर बनिसकेको थियो नि यो हाम्रो पुरानो नेताहरूको, होइन? अब तिनीहरू पनि मेबी आफ्नो ठाउँमा हिरो भइसकेको थियो होला क्या, like in 50 years, in 20-30 years कमाइसक्यो त इनफ, होइन? काम गर्न गाह्रो गर्न थालिसकेको थियो होला क्या maybe for the whole thing, होइन? अब जस्तै अब यहाँ दैलेखमा भेटाएको छ, चाइनिजले खनिदिइरहेछ, उसले भनेको छ यो ऊ भइरहेछ, होइन? प्रोजेक्टहरू त यहाँ चाइनिज इन्डियन त धेरै प्रोजेक्ट चलिरहेछ नि त यहाँ त। Clearly US would not be happy with it क्या, होइन? उसलाई त आफ्नो लाइबिलिटी चढाउनु छ नि त खास त नेपालमाथि त। अब हामी अब चाइनासँग अलिकति बढी, अलिकति इन्डियासँग अलिक बढी ढल्किन थाल्यो भने उनीहरूको इन्ट्रेस्टभन्दा अलिक बढी बढी बाहिर जान्छ क्या, होइन? अब उनीहरूलाई मेबी उनीहरूले पछि बिस्तारै बिस्तारै भित्रै आउन नसक्ने हो कि, होइन? यहाँ जुन हिसाबको प्रेजेन्स छ त्यो पनि नपाउने हो कि भन्ने एउटा जहिले पनि एउटा फ्युचरको एउटा डर त हुन्छ नि त। अब त्यो हिसाबमा चाहिँ Nepal is at very critical place अहिले क्या। अनि हिजो म त्यही अब हाम्रो सुशान्त प्रधानकै पोडकास्ट हाम्रो युवराज सङ्ग्रौलाजीको हेरेर बेलामा नि यो कुराहरू अलिकति उहाँले क्लियरली भन्नुभएको थियो नि त। सो त्यो हिसाबमा पनि अब हाम्रो फरेन पोलिसी चाहिँ एकदम स्ट्रङ हुनुपर्ने हो क्या। हो, अहिलेको हाम्रो प्रेजेन्ट टाइम्समा चाहिँ इन्टरनल पोलिटिक्स नै टर्मोइलमा भएको बेला फरेन पोलिटिक्स फरेन पोलिटिक्स भन्नु यो हुन्छ नि काइन्ड अफ इरेलेभेन्ट भन्ला मान्छेहरूले। तर पनि कस्तो भने अब if there is nothing to protect, अब हुन्छ नि भित्रको इन्टरनल पोलिटिक्सले म्याटरै गर्दैन नि, होइन? पहिला जति हाम्रो बाँकी छ पहिला त्यति त प्रोटेक्ट गर्नु पऱ्यो नि त, होइन? अनि यो एरियालाई चाहिँ हामीले थाहा पनि हुनु पऱ्यो नि त।
थाहा पनि हुनु पर्यो।
अनि त्यो ठ्याक्क बन्द गरेर हामी सेल्फ सफिसियन्ट बनाएर अनि चाहिँ ल what's your position in this भनेर क्वेसन गरेर एउटा सँगै टेबलमा कुरा गर्नु पो ठिक हुन्छ त, rather than always be there, होइन, स्मलर काउन्टर पार्टहरू भएर मात्र बसेर त जहिले त चल्दैन, होइन? अब मेबी मलाई लाग्ने चाहिँ अब भनौँ न, अब यही पावर ब्यालेन्सकै कुरा गर्नु पर्दाखेरि यो पावर ब्यालेन्सकै यो जिगज्यागले गर्दा अहिले हामी यो स्टेटमा छौँ क्या, होइन? पहिला हाम्रो मोनार्की थियो, होइन? अब अहिले पनि कतिजना भन्छ नि मोनार्की ल्याउनु पऱ्यो, मोनार्की ल्याउनु पऱ्यो, यो टाइममा मोनार्की आउनु पर्ने हो, होइन? त्यो जेसुकै होस् त्यो, होइन? त्यो मेबी उसले पनि राइट लिडरसिप लिएन, जनताले पनि चुज गरेन, that's different topic, होइन? तर फर्स्टमा हाम्रो मोनार्कीबाट पनि, मोनार्की मात्र हुने बेला पनि त्यो पावर भ्याक्युम भनौँ कि पावर टसल चाहिँ जहिले नै थियो क्या। जस्तै राणा शासनले पहिला जुन हिसाबमा पहिला शाहवंश सुरु भयो and lot of generation went by, अनि त्यसपछि त्यो त्यहाँ पावरको एउटा डाइनामिक्समा एउटा लुप होल देखेर अब राणा शासनले पनि त्यही पावरको एउटा हत्याउने एउटा चान्स देखेर भनौँ न, उसले पनि सयौँ वर्षको एउटा शासन आफ्नो चलायो, होइन? अनि त्यो गइसकेपछि पनि भनौँ न, जस्तै एउटा हाम्रो मोनार्की मात्र एउटा सिङ्गल पावरको रूपमा हुँदाखेरि अलिकति it's kind of uncontrollable भनेर हाम्रो कङ्ग्रेस इन्ट्रोड्युस भयो यो हाम्रो इक्वेजनमा, होइन? अनि which is clearly उनीहरू त झन् अझ सशस्त्र आन्दोलन गरेर छिर्याहरू क्या उनीहरू त झन्, होइन? They even brainwashed police र आर्मीहरूको उहरूलाई, सेक्युरिटीहरूलाई पनि के भनेर भने यिनीहरूले यो मोनार्कहरूले यो यिनीहरूको शासनले त हाम्रै आफ्नै दाजुभाइहरूलाई पेलिरहेको छ, so why are you supporting them भन्ने खालको जस्तो पनि भाष्यहरू थियो क्या त्यो टाइममा त, होइन? अनि यो इन्डियाबाट ऊ भयो। अनि महेन्द्रले नै तिम्रो यो काङ्ग्रेसको पनि ल पोलिटिकल पावरको पनि यो सिङ्गल पोलिटिकल पावर हुँदा त it's very dangerous भनेर यो पावरको एउटा ब्यालेन्स गराउनुलाई अनि एमाले पनि सिरा इन्ट्रोड्युस गर्यो, त्यो पनि इन्डियाकै थ्रुबाट, होइन? अनि यो यति अनकन्ट्रोलेबल भयो कि अब जस्तै भनौँ न, यो बायोलोजी पनि भइरहेको हुन्छ नि, यहाँ यो स्पिसिसहरू पुगेन भनेर अर्को स्पिसिस इन्ट्रोड्युस गर्छ अनि अर्को स्पिसिस अनकन्ट्रोलेबली बढिरहेको हुन्छ क्या, होइन? If you are not calculative enough भनौँ न। त्यस्तै अब हाम्रोमा नि अब मोनार्क थियो, कङ्ग्रेस आयो, then UML आयो, अनि त्यहाँ यो त्यो ट्रायङ्गलमा चाहिँ it was still very messy हुन्छ नि। अझै पनि जनताले एन्सर पाइरहेको थिएन भनौँ। 2007 सालदेखि अहिलेसम्म पनि कहाँ एन्सर पायो त? 80 वर्ष भइसक्यो, होइन, अराउन्ड, होइन? अनि त्यसपछि अब भनौँ न, अब जुन टाइममा यो हाम्रो माओवादी घुस्यो यो पावरको यो उसमा, त्यति बेला त अब मोनार्क नै फाल्नु पर्ने स्थिति आयो नि त, होइन? त्यो जुन स्टेज सेट भयो त्यसमा त मोनार्कले पनि ठाउँ पाएन क्या, जुन चाहिँ which was the reigning power for over hundreds of years क्या, उसले पनि ठाउँ पाएन क्या, होइन? अब सो यो पावर गेम भन्ने कुरा चाहिँ कस्तो भने लङ हिस्ट्री हेरेर एनालाइज गरेर अनि हाम्रो अहिले प्रेजेन्ट भइरहेको यो सबै कुरा एनालाइज गरेर त्यो हुन्छ नि, it's a very complex topic भन्ने भने हुन्छ नि। ल यही लाइक यो नै हुन्छ, यो नै राम्रो हो भन्नु चाहिँ काइन्ड अफ गाह्रो हुन्छ, होइन? पुरानो हिस्ट्री हेरेर पनि धेरै कुरा सिक्नु जरुरी हुन्छ, होइन? अनि history are bound to repeat पनि भन्छ। अब हिस्ट्रीबाट नसिक्नेले हिस्ट्रीले नै सिकाएर जान्छ नि भन्छ। धेरै फिलोसफिकल लाइन्सेसहरू छन् अनि those are true as well at most of the times क्या, होइन? Are proven throughout the pages of हिस्ट्रीहरू यो कुराहरू। अब नेपालले पनि अब कहिले सिक्ने त वाला कुरा क्या, अहिले पनि अब सेम वाला कुराहरू क्या। जस्तै एभ्री टाइम एउटा कन्ट्रीमा कन्फ्लिक्ट भएको बेला फरेन कन्ट्रीले फाइदा लुटेकै हुन्छ क्या, होइन? Just imagine if China and India or Pakistan and India were not hostile towards each other क्या, तिनीहरूको इकोनोमी कहाँ पुग्छ होला त, होइन? हन्ड्रेड्स अफ इयर्स, एक्ज्याक्टली। अब हन्ड्रेड्स एन्ड इयर्ससम्म ब्रिटिसहरूले छोडेर गएपछि उनीहरूले बङ्गलादेश एउटा उता इस्टतिर अनि यता वेस्टतिर पाकिस्तान, दुइटा कन्फ्लिक्टेड एरिया बनाएर गइदियो, होइन? दुइटामा डिभाइड गरेर गइदियो हुन्छ नि। अब ब्रिटिसको लेभलसम्म आउनलाई hundreds and hundreds of years लाग्यो क्या इन्डियनहरूलाई, होइन? Just because of that one simple paper क्या, one simple line, virtual line drawn over the map हुन्छ नि, लाइक ब्याकवर्ड गर्यो क्या त्यो होल कन्ट्रीलाई सेन्चुरिज ब्याकवर्ड गर्यो नि त। अब त्यो त्यति पावरफुल कुरा हो क्या। अब जस्तो अब हामी चाहिँ कहिले जस्तो हो, अब हामीले एकदम सर्टेस्ट रेभोल्युसन गऱ्यौँ, तर are we at the position to change our country in that way वाला कुराहरू क्या।
यसमा चाहिँ समहाउ हामी युएस, इन्डिया वा चाइनासँग चाहिँ डिप्लोमेटिक रिलेसनमा जानै पर्छ, होइन? झगडा गरेर हुँदैन, हाम्रो जोग्राफीले पनि दिएको छ, होइन? हामी पुरै बोर्डर बन्द गरिदिन्छ, हामी तिमीहरूसँग बाल छ, बालै छैन हामीलाई तिमीहरूको भन्ने स्टेटमै छैनौँ, त्यो गर्नु पनि भएन, होइन? अनि यही सिनारीमा एउटा भरत दाहालको भिडियो हेरेको थिएँ मैले। उसले चाहिँ लाइक एकदम कन्सपिरेसीहरू जस्तै कुरा गर्छ एकदम बढी। अनि त्यसमा चाहिँ सुशीला कार्की, बालेन शाहहरू चाहिँ युएस एम्बेसीको मान्छेहरूसँग मिटिङ पनि बसेको थियो भन्ने कुराहरू पनि आएको छ क्या। So they are trying to like balance out the situation, होइन?
लाइक हायर पावरहरूसँगै कुरा गरेर पनि केही डिलमा जान खोजिरह जस्तो। अब इन्डिया र चाइनाले त यो पोलिटिकल पार्टीहरूलाई नै ब्याक गर्छ होला क्या, किनकि they have history होइन, हिस्ट्रीदेखि नै लाइक पपेट जसरी नै राखिरहेछ, चम्चा नै हो नि त नेपालको टाउकेहरू त इन्डिया चाइनाको लुरुक्क परिहाल्छन् होइन। अनि त्यो कन्ट्रोल गरिरहेछन् अनि उनीहरूलाई चाहिँ यिनीहरू नै चाहिरहेछ, यही टाउकेहरू नै आयो भने नै फाइदा हुन्छ जस्तो देखिरहेछ इन्डिया चाइनालाई चाहिँ। युएसलाई चाहिँ न्यू पावर जो आउँछ त्यसमा चाहिँ हाम्रो इन्भल्भमेन्ट होस् भन्ने खालको गेम छ यहाँ। अब यो कतिको राइट हो कतिको रङ हो होइन। अब युएसले नेपाललाई सिरियै बनाउँछ होइन, इरानै बनाउँछ भन्ने डर पनि छ, त्यहाँसम्म पनि जान सक्छन् तिनीहरू है। अनि अब त्यो हुन दिनु भएन। अब डिप्लोमेटिक वेमा जियो पोलिटिकल्ली एकदम पावरमा चाहिँ फरेन मिनिस्टरहरूको नै एकदम ठुलो रोल हुन्छ अब आउने दिनहरूमा होइन। There should be a lot of एकदमै दिग्गज मान्छेहरू चाहिँ माथि पुग्नु पर्यो to tackle India, China, US होइन। त्यो अभियसली इन्ट्रेस्ट हुन्छ, आउँछन्, तर हामीले ठाउँमा पुऱ्याएको मान्छेहरूसँग नि रोल हुन्छ नि त, how they deal with them, how they make negotiations होइन।
हिजोको त्यही पोडकास्टमा भनेको कुरा क्या, युवराज सङ्ग्रौलाजीकै एउटा सजेसन, जस्तै यी यो कन्ट्रीहरू चारवटा यो सुपर पावर ह्यान्डल गर्नलाई 60-60 पिपलहरूको होइन अराउन्ड त्यो खालको टिम भएको फरेन मिनिस्ट्री चाहिँ अगाडि राखेर चलाउनु पर्छ भन्ने जस्तो कुरा क्या। अनि which sounds very right at this point क्या। त्यो हिसाबमा चाहिँ अब जसरी अहिले हाम्रो भित्रकै हाम्रो प्रब्लम बाँकी छ, तर that doesn't mean कि यो हाम्रो भित्रको प्रब्लम छ भन्दैमा बाहिरको प्रब्लमहरूले हामीलाई नपिरोल्ने त होइन होइन। There is always gonna be हाम्रो बिजनेस इस्युजहरू, ट्याक्स इस्युजहरू, ट्यारिफ इस्युजहरू, बोर्डर इस्युजहरू, it's always gonna be there नि त एज अ कन्ट्री होइन। अब हाम्रो रिभोल्युसन हुँदैछ, हाम्रो मन्त्री छैन, हाम्रो प्रधानमन्त्री छैन भन्दैमा त्यो problems are not gonna go away होइन। हाम्रो यहाँ प्रब्लम छ भन्दैमा अमेरिका चुप्प लाएर बसेर ल यिनीहरूको प्रब्लम सकोस् अनि चाहिँ हामी बिचमा गएर स्पाई गर्न जाउँला नि त, इन्डिया र चाइनाको बिचमा गएर भनेर कोही पनि कुरेर बस्दैन होइन। सो त्यो हिसाबमा त अब हामीले अब कसरी एक्ट गर्ने हो त? जस्तै अब अमेरिका छिर्न खोज्छ, how are we gonna deal with them? उनीहरूलाई बिजनेस चाहिएको कि के चाहिएको? इन्डिया आउनु खोज्दा, चाइना आउनु खोज्दा होइन, बाटो बनाउने भन्ला होइन। पहिलाभन्दा अहिले हाम्रो नर्थमा चाइनातिरको बाटोहरू अलिकति खुकुलो भइसक्यो होइन। एयरवेजले गरेर जस्तै हामीले अरू कन्ट्रीहरूसँग पनि राम्रै रिलेसन बनाउन सकिन्छ, even in trades and diplomacy होइन। अनि what do they need त होइन? हाम्रो टुरिज्मलाई हामीले सेल गर्ने हो कि अब जस्तो मान्छे आए पनि हामीले उनीहरूलाई एक्सेस नदिकन उनीहरूले एक्सेस पाउनेवाला छैन होइन। So how do we do that त? अब जस्तो अहिलेकै कन्टेक्समा पनि लास्ट टाइम अब कुलमानकै यो हाम्रो कार्यावधिभित्रै हामीले धेरै कुराहरू थाहा पायौँ नि त, इन्टरनल कुराहरू। अब जसमा तिम्रो इन्डियालाई चाहिँ सस्तोमा बेचेर यहाँ हामी नेपालीले भन्दा पनि इन्डियालाई चाहिँ सस्तोमा बेचिरहेको रहेछ। So what kind of business deal is that? अनि जहिले घाटा भयो घाटा भयो भन्ने, अनि त्यस्तो खालको बिजनेस डिल गरेर त अभियसली घाटामा हुन्छ नि, त्यो त लाइक बेसिक म्याथ हो नि त होइन। अनि so if that's not politics what is वाला कुरा क्या होइन। अब त्यो कुराहरूमा चाहिँ अब भन्नलाई भनौँ न, अब हामीलाई अभियसली जति ठुल्ठुलो कम्पनीहरूको रिप्रेजेन्टेटिभहरू अरू सिइओहरूसँग कुरा गर्नु पऱ्यो, त्यति नै हामीलाई अलिकति इन्टिमिडेटिङ त फिल त हुन्छ होइन। अब जस्तै अब डिफ्रेन्ट कन्ट्रीको अब त्यत्रो डिलहरू गर्दा अभियसली त्यो पनि फिल हुने होला हाम्रो पोजिसनमा भएको मान्छेहरूलाई, तर हुन्छ नि it's their job one चाहिँ होइन। अनि सेकेन्ड भनेको चाहिँ त्यो पोजिसनमा यदि राम्रै मान्छे हुने हो भने त हामीलाई त राम्रो डिलहरू लिएर आउँथ्यो नि त उसले। जस्तै we can see that in every good companies as well, जस्तै how they deal with every प्रब्लम्सहरू भनेर होइन। जस्तै अहिले मार्केट डाउन छ के गर्ने होइन, मार्केटलाई अहिले हाम्रो तरिकामा बेन्ड, हाम्रो विल अनुसार बेन्ड गर्नलाई कस्तो खालको स्किम्सहरू ल्याउन सकिन्छ होइन, त्यो खालको स्ट्राटेजिजहरू, त्यो खालको प्लानिङहरू भएको मान्छेहरू चाहियो नि त। अनि त्यसले नै खास चाहिँ हाम्रो front face of the country र हाम्रो प्रिभिलेजेसहरू पनि त्यसले नै फिक्स गर्दै जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब तर त्यसमा अब यहीँ हराएर त भएन होला।
अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ अब यो 6 महिना पछिको पोसिबिलिटीमा एकदमै त्यही डाउट एउटा चाहिँ के छ भन्दाखेरि यही टाउकीहरू फर्क्यो भने सकिहाल्यो, मतलबै भएन होइन, like we have lost the war जस्तै हुन्छ। तर अब त्यो हुन नदिने हो भने चाहिँ त्यही अब कि त सुशीला कार्कीले directly elected prime minister amend गरेर कन्स्टिट्युसनमा त्यो ल्याउन सक्नु पर्यो। त्यो भयो भने चाहिँ we have some hope होइन। त्यो ल्याउन सकिँदैन भने चाहिँ यो मैले अब इनडेप्थ स्टोरीकै भिडियोबाट हेरेको हो, लाइक बालेन हर्कहरूले चाहिँ अब पार्टी खोल्ने होइन कि मिलेर आउनु पर्यो। अहिले जसरी झगडा गरेर छन् त्यसरी गरेर भएन होइन। जो जो यो युवा नेताहरू छन् उनीहरू मिलेर एउटा पार्टी खोलेर अहिलेबाट नै अब एउटा नयाँ विम ल्याउन चाहिँ ट्राई गर्न सक्नु पर्यो। अनि त्यसले चाहिँ बहुमत ल्याएर जितिन्छ कि भन्ने अर्को एउटा पोसिबिलिटी हो होइन। अब त्यो केही नहुनिकन नभइकन कन्स्टिट्युसन नै ढालिदिने खालकोतिर गयो भने त केअसै हुन्छ होइन।
मसँग चाहिँ एउटा फ्यान्टेसी चाहिँ छ बरु।
भन्नु त।
मसँग कस्तो एउटा फ्यान्टेसी छ भने यो अहिलेको गभर्मेन्टले 1000 र 500को नोट ब्यान गरिदियो भने गेम चेन्ज हुन्छ। ब्यान भएपछि जस्तै ब्ल्याक मनी त सबै अब्सोलिट भयो त, it doesn't matter now होइन। जसले तिम्रो लिगल्ली कमाएको छ, जसले राखेको छ, त्योहरू सबै ओके छ होइन। तर जसले यसरी थुपारेर राखेको छ शेरबहादुर देउवाले जस्तै होइन, त्यो त सबै अब्सोलिट भयो। They don't have any आधार त्यो देखाउने सोर्स। That's what's been हुन्छ नि सकिङ our economy भनौँ न, एज अ होल भनौँ न। अब हाम्रो देशको यत्रो इकोनोमी हो, लास्टमा $40 बिलियन अड्केर बस्नु परेको छ जिडिपी क्या होइन। त्यो जिडिपी त यो चारजना नेताको घरमै होला क्या।
सो उनीहरूको ब्ल्याक मनी होल्ड हुन्छ।
ब्ल्याक मनी अब्सोल्युटै हुन्छ, होल्ड होइन, अब्सोल्युटै हुन्छ नि।
सो त्यो भयो भने पैसा नभए, पैसा छैन भने उनीहरू पावरमा पनि आउँदैनन्।
अँ, कसरी आउँछन्? चान्सै छैन। They'll be just another peoples with अब फ्यु करोड्स अफ क्यास। राहुल गान्धी अनि त्यसको कङ्ग्रेस यतिकै यतिकै पल्ट्या हो त। तिनीहरूले अब अर्को 8 वर्षसम्म चुनावै लड्न नपाउने गरी यतिकै आएको हो त। लड्न नपाउने, लड्न नसक्ने गरी, सरी होइन। अब बिजनेसम्यानहरूबाट पनि अब त्यो 1000 करोड, 3000 करोड भन्ने त्यो अमाउन्टको मनीहरू अब उनीहरूले च्यानल कहाँबाट गइरहेछ सबै ट्र्याक गरिरहेछ and they are not letting their competitor have that क्या। That's how is Modi is retaining power, not only by his popularity. अब कम्पिटिसनमा खोइ त पैसै छैन ब्रो। इन्डियामा उ गर्न अब मान्छेसँग पैसै छैन, अब how to win election?
Bro, यसमा त ब्यान गरिदिने, अब एकदम फार फेच्ड हो, गर्न गाह्रो हुन्छ। अनि ब्लक चेन हालिदिने ब्रो, ब्लक चेन इन्ट्रोड्युस गरिदिने समहाउ, एटलिस्ट इन्ट्रोड्युस त गर नेपालमा हो क्या मलाई चाहिँ।
अब त्यही त, जेनजीहरूबाट चाहिँ आउनुपर्ने चाहिँ यस्तो यस्तो सजेसन हो क्या होइन। कोही न कोही रिप्रेजेन्टेटिभ हुनुपर्ने हो क्या हाम्रो यस्तो कुराहरूको उसको लागि क्या होइन। जस्तै if we think it as a system हुन्छ नि, सिस्टम is manageable जे कुरा पनि, even though complex system like यो ब्लक चेनहरूको टेक्नोलोजीहरू पनि it's manageable क्या, हामीले गर्ने नै हो भने क्या होइन। अनि फर ग्रेटर गुड भने चाहिँ अब जस्तै अब त्यसले अब होइन, अब for country to prosper it's far better than corrupt हो नि होइन। अब यत्रो तिम्रो के अरे सिए र लयर्स किन चाहिन्छ होला क्या यो के भन्छ हाम्रो यो गभर्मेन्टको यिनीहरूलाई क्या, नभएको हिसाब देखाउनलाई हो नि त। भएको हिसाब देखाउनु त अब ठिकै हो क्या।
तिम्रो तर जलेकै यो चुतियाहरूको सबै डकुमेन्टलाई नै हो जस्तो लाग्छ मलाई त। सबै त्यो छलकपटको कुराहरू कति थियो होला, डेटाबेसहरू के के थियो होला।
नभएको हिसाब देखाउनलाई हो क्या यिनीहरू यत्रो यो सबै पन्जी स्किम।
हो, त्यो चाहिँ किन नगराएर हो कि लाइक किन लाइक पावरमा आइसक्यो, अझै कम्प्लिकेटेड छ र यो त एकदम प्रुभन छ त। अब लाइक अब जनताहरूको लागि केही सानो इस्यु हुन्छ भने सिधै मुद्दा हुन सक्छ भने यिनीहरूलाई चाहिँ किन मुद्दा हाल्न यति गाह्रो भइरहेको? पावर त अहिले उनीहरूसँग छैन। प्राइम मिनिस्टर त सुशीला कार्की, अब she has been talking about corruption कि त they are planning है, यसमा अलिकति प्लान फेजमै जानुपर्छ होला।
अलिकति प्लानमै जानु पऱ्यो। अब हानेपछि चाहिँ फेरि अब त्यो पनि हो एकदमै। अब हानेको तिरले त मिस हुनु भएन नि त।
अब चाहिँ स्योर सर्ट हुनु पऱ्यो क्या, पेपर वाइज चाहिँ क्या। जस्तो अब आँखाकै एभिडेन्स कुरा गर्ने हो भने त अब कतिजना विटनेस आउने आउने कुरा हो क्या, होइन? अब तर अब हानेको ऊ चाहिँ ठ्याक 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 भएर उताको एभ्री क्वेसनहरू, होइन, अपोजिसनबाट आएको एभ्री क्वेसनहरूको ठ्याक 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 प्रमाणसहित बहस गरेर उसलाई चाहिँ अब ठ्याक्क क्रिमिनल ठहर गर्नु पर्यो, होइन? त्यो प्रोसेस चाहिँ काइन्ड अफ यो हाम्रो लयर्सहरूले भनौँ न, उनीहरूको ठ्याक्क प्रोसेस हुन्छ, they can map it out क्या, खास भन्ने हो भने।
अनि यो सबै गेममा चाहिँ मिडियाको रोल पनि म चाहिँ लाइक सक भएको क्या। मिडियाको रोल हुन्छ नि, मिडियाले मेनिपुलेट गर्छ, मिडियाको पनि साइडहरू हुन्छ, होइन? How they portray things पनि छ नि त, होइन? लाइक फर्स्ट टु डेज के।
अब मिडिया अब त्यो कान्तिपुर छ ब्रो यार, सिरोया फ्यामिली छ मिडियामा, अब के गर्ने ब्रो?
होइन, अब यो 12 भाइवाला sentiment, it's very true, it's very ट्रु, होइन?
कसरी उँभो लाग्छ ब्रो? कसरी उँभो लाग्छ bro?
उँभो लाग्दैन। Like not only talking about नेपालको मिडिया कि इन्टरनेसनल मिडियामा पनि 2 दिनको न्युजहरू जसरी चाहिँ पोर्ट्रे गरियो, होइन?
कसरी उँभो लाग्छ? Not only इन्टरनेसनलमा।
त्यहाँ पनि करप्सनको कुरा गरिएन, खालि सोसियल मिडियावाला आउटरेज मात्रै भन्यो। जति जुन आउटरेजमा भोइलेन्स भएको थियो, I don't know, त्यो त्यहाँसम्म पुगेन कि उनीहरूले कभर गर्न चाहेनन्, होइन? एकदम इन्टरनेसनल मेन न्युज आउटलेटहरूले राम्रोसँग कभर गरेनन्।
अब त्यो त अभियसली नै, जस्तै मिडियालाई त कस्तो भने इचको नि भनौँ न, if you wanna know what युक्रेनको war, if you know what गाजाको वार, अरू इरानमा के भयो हुन्छ नि, if you wanna look about that and if you wanna make a picture about that, तिमीले त मेन स्ट्रिम मात्रै मिडिया फलो गर भने तिमीसँग त हावा स्टोरी हुन्छ त, होइन? त्यहाँ रियलमा के भइरहेछ त you have to go deep रिसर्चहरू, त्यहीको वरिपरिको लोकल्सहरू फलो हुनु पर्यो।
पऱ्यो पऱ्यो।
होइन? त्यहाँबाट, त्यहाँ सोर्सबाट, रिलायबल सोर्स लाइभ हुन्छ नि, र सोर्सबाट आउनु पर्यो त्यो ऊ के भन्छ इन्फर्मेसन्सहरू, नत्र त कहाँ भाइबल भयो त यो मेन स्ट्रिमको मात्रले त।
प्रब्लमै के छ भन्दाखेरि मेजोरिटीहरूलाई चाहिँ सजिलो हुँदो रहेछ क्या, लाइक एउटा दुइटा न्युज हेरेर त्यही नै कुरा मान्नलाई क्या। अब म इक्जाम्पल दिन्छु, यो श्रृङ्खला खतिवडाको इस्यु है अहिलेको। लाइक उसले एक हप्तापछि आएर भिडियो बनायो ब्रो, होइन? अब मैले पहिला नै भने, like 2 million views within 24 hours दुईटा भिडियोमा। मान्छेहरूको सबै नै ध्यान नै त्यहीँ गइसक्यो, होइन? अनि एभ्री वान चाहिँ अब त्यो मेन प्रब्लमबाट त यसरी भड्क्यो कि लाइक I was shocked क्या। Like I was also involved, I was also involved, I was also interested क्या। म पनि भेडा भएको हो कि त्यो इस्युमा, होइन? इट्स त्यो अभोइडै गर्न नमिल्ने खालको क्या, कसरी अभोइड गर्ने भन्ने खालको क्या। अब हेरिसकेपछि I was aware enough कि मैले अब ओके, होइन, अब म चाहिँ मेरो अवेरनेसले भ्याएअनुसार चाहिँ I will try to aware अरू पिपुल पनि यतातिर फोकस नगरौँ भनेर, होइन? तर एकछिन त मलाई पनि त्यो गसिप गर्न त रमाइलो भयो नि त, कुरा गर्न त रमाइलो भयो नि त, होइन? अनि एउटा कस्तो पनि लाग्ने भन्दाखेरि, is she being a puppet here? उसलाई युज गरिएको हो त लार्जर स्किम अफ गेममा चाहिँ, होइन? डाइभर्ट गर्नकै लागि युज गरे जस्तो पनि लाग्ने के कता कता चाहिँ, किनकि कस्तो सेडी, कस्तो ग्रेइस, एकदम त्यो टोन डाउन भिडियो छ क्या त्यो, होइन? अब त्यो एकदम अनि if that's the case, it work क्या, मजाले नै वर्क क्या। त्यही मिडिया चाहिँ लाइक अति नै यो मिडियाको कुराहरूमा चाहिँ एकदमै ध्यान पुऱ्याएर त्यो चाँडै जजमेन्ट पास गर्ने, चाँडै नै इमोसनली त्यो भिडियोहरूको आइडियोलोजी भन्न खोजेको कुराहरूमा चाहिँ डुब्यो भने चाहिँ अनि चाहिँ मान्छे मेनिपुलेट भयो क्या। अब यही हामी नेपालीकै केसमा हेर्नु न, यो सुदन गुरुङलाई कति ब्याकल्यास आएको क्या ब्रो, होइन? लाइक सुदन गुरुङलाई कति ब्याकल्यास आएको क्या, कति खेदो खनेको क्या, आमामा कतिसम्म चाहिँ गिराउन खोज्दो रहेछन् क्या यो just through the power of यो मिडिया, होइन? यो मेनिपुलेट गर्ने न्युजबाट नै अनि मान्छेहरू मेनिपुलेट भइरहेछन् क्या। अब सुदन गुरुङ इन्डियन हो भन्दै क्या ब्रो, होइन? एउटा ऱ्यान्डम ऊ जस्तै देख्ने मान्छे ल्याएर, दार्जिलिङको मान्छे ल्याएर ऊ इन्डियन हो भनिदियो। अब हेर्नु त नि त्यहाँ अब मान्छेहरू अब त्यहाँ खेदो खन्न थालिसके, होइन? हामीलाई पनि डाउट हुन्छ, ल के हो यो भन्ने एउटा दिमागमा पारिदिन्छ। अब डिप रिसर्च गर्दै गयो, सबै कुराहरू बुझ्दै गयो भने चाहिँ एन्सर पाइन्छ। गरेन भने त अब गयो नि त, होइन? एउटा इमेज गयो मान्छेको यत्तिकै मान्छेलाई। अब रवि लामिछाने त्यसै जेलमा छैन नि, पावर हङ्गरले उसलाई सिधै माथि पुग्नु परेको थियो, माथि पुग्दाखेरि टाउकीहरूले ढालिदियो उसलाई, होइन?
हो।
लुप होल्स खोजेर ऊ जेलमा छ अहिले।
ढालिदियो। यो त अश्वत्थामा हत्यावाला हो यो त।
त्यो त अब अश्वत्थामा त होइन त, ठ्याक्कै त्यही हो। मिडियाको युज त ठ्याक्कै त्यही भइरहेछ यहाँ।
हो। अब त्यही, अब यही तिमीले भर्खर भने सेम कुरा फिल्ममा पनि त्यही छ क्या।
मैले मेरो फिल्म हाउसफुल भएको पुरा बुस्ट गरेँ अरे 1 लाख रुपियाँको, होइन? अनि मेरो कम्पिटिटरको फिल्म खाली भएको पनि 2 लाखको बुस्ट गरेँ अरे कि। बुझेनौ? यो वाला नीति युज हुँदो रहेछ क्या, होइन? Sometimes you don't add योरमा मात्रै क्या, यो माइनस अरूको कुरा क्या। That's how you stay on the lead वाला। अनि I don't know है, अब तिमीले भर्खर भनेको अब in a way भनौँ न, are they really doing purpose, आफ्नै हुन्छ नि, कन्सियसली गरिरहेको छ कि छैन होला कुरा के। अब त यो गर, अनि त्यसपछि त राजीनामा दे, अनि त्यसपछि त यो भिडियो निकाल, अनि त यो भन, अब हुन्छ नि, I don't know if it is orchestrated in a straight एउटा सिङ्गल एउटा पाइपलाइनमा भइरहेछ कि छैन, I don't know, होइन? तर या, it's working. तर सायद maybe it doesn't have to be that much meticulous होला क्या। यता काइन्ड अफ एउटा if you wanna throw away a large sum of people at once हुन्छ नि, using social media, there is very quick वेजहरू होला क्या मेरो विचारमा चाहिँ। Like 3.5% person is only needed for एकदम इन्क्रिमेन्टल चेन्ज भनेर त्यो एउटा थियो नि एउटा भिडियो, होइन? अनि which is kind of right throughout the data, होइन, consistent throughout the history. अनि त्यो हिसाबमा हेर्ने हो भने पनि अब जस्तै अब ल हामी नेपाली कमेन्ट गर्ने कतिजना होला, जस्तै ऊ नै भनौँ न, प्रधानमन्त्री छान्ने हाम्रो डिस्कर्डवाला उसमा उसले कति नै भोट पाएर, 4000वटा भोट पायो क्या। 3 करोड जनतामा 4000वटा भोट पायो क्या ब्रो। त्यही डेमोक्रेसी र क्यापिटलिजम पनि it always isn't always the right answer क्या, होइन? अब डेमोक्रेसीले के भन्छ भन्छ नि त, भोटै गर्नु दियो भने त, अब लाइककै बेसमा दियो भने त, अब like if everything should be हुन्छ नि, if everything should work on democracy अरू लाइककै बेसमा वर्क गर्ने भयो त, like it would be a Black Mirror episode bro, हाम्रो वर्ल्ड त।
We are heading towards Black Mirror नि We are heading towards Black
होइन? हो, अब सबैको भ्यालिडेसन चाहिने अनि भ्यालिडेसनको एउटा सर्टिफिकेट चाहिन थाल्यो भने त it's Black Mirror already, होइन र?
अलरेडी नै छौँ, ब्ल्याक मिररमै छौँ।
अलरेडी नै छौँ, छैनौँ र?
छौँ छौँ।
सबै स्क्रिन कालै छ हाम्रो।
लाइक let's zoom out अनि जियो पोलिटिक्स एकदम लार्जर स्केलमा हेर्दाखेरि नेपाललाई छोडिदिउँ, युएसले के गरिरहेछ, रसियाले के गरिरहेछ, चाइनाले के गरिरहेछ, होइन? त्यो हेर्दाखेरि अबको 5 वर्ष, धेरै पनि नजाउँ, अबको 5 वर्ष चाहिँ यो जियो पोलिटिक्सको गेममा चाहिँ like what kind of shift do you see? के हुन्छ जस्तो लागिरहेछ तपाईँलाई? वर्ल्ड इकोनोमी टपल हुनेदेखि लिएर नयाँ पावर आउने।
त्यो धेरै कुराहरू सिफ्ट चाहिँ यता इस्टर्नतिरै भइरहेछ। That doesn't necessarily means West is losing its grip, होइन? युएसले र युरोपले like they are pumping up their budget every year क्या फेरि, डिफेन्स बजेटहरू यताउताहरू, होइन?
त्यसमा पनि कस्तो भन्दाखेरि वेस्टर्नको डाउनफलमा चाहिँ यिनीहरूले क्यापिटलिजमकै मिसयुज गरेर र ब्याङ्किङ सेक्टरको जुन एउटा सिस्टम छ, त्यसलाई यिनीहरूले ब्रेक गरेर चाहिँ पैसा छापिरहेछ नि त मजाले नै। अनि which will backfire inevitably क्या। इन्फ्लेसन हुने नै वाला छ, यो यिनीहरूको डाउनफल आउने नै वाला छ, होइन? सो अब डोनाल्ड ट्रम्प बिजनेसम्यान भएको भएर हिज ट्राइङ his best, कसरी हुन्छ चाहिँ यो इकोनोमीलाई फेरि नर्मलमा ल्याउँ भनेर ट्यारिफ बढाइदिने, होइन? अब अहिले नयाँ रुल के ल्याएको थाहा छ bro? H-1B visa, one of the most prominent visa युएसको, जसले गर्दा चाहिँ युएस युएस भयो क्या H-1B भिजाले गर्दाखेरि, होइन? एभ्री खतरा मान्छेहरू H-1B भिजामा आउन पाएको भएर चाहिँ युएसलाई खतरा बनाएको।
आउन पाएको भएर चाहिँ हो।
त्यसलाई नै सिस्टम के गरिदियो, अब 1 करोड हो कि कति दिनुपर्ने रे एनुअली भनेको थियो, तर होइन, अब चाहिँ वान टाइम फी रे, अनि त्यो भने चाहिँ पाउने रे भनेर रुल ल्याइदियो। अब यो सिधै नै इन्डियनहरूलाई नै टार्गेटेड छ, होइन? इन्डियनहरूले अति नै मार्केट बिगार्यो, लाइक सिभिक सेन्स बिगार्यो, मार्केटै खाइदियो, सबै कुराहरू छ। त्यो चाहिँ मेक अमेरिका ग्रेट अगेनवाला खालकै उनीहरूको सेन्टिमेन्टमा चाहिँ इन्डियन फर्केर जा भने जस्तै हो नि त त्यो।
It's gonna backfire them.
100% backfire, होइन? त्यही त हो नि। अनि
अब जस्तै यो उसको केसमा, यो के अरे, वर्ल्डकै अघि तिमीले भनेपछि यो स्टेजमै हेर्ने हो भने क्यापिटलिजम र यो like so called communism from this China and Russia, अब त्यो हेर्ने हो भने त अफकोर्स होइन, यो 100 इयर्सको ग्यापमा त अब हामी देख्न सक्छौँ कि के भइरहेछ वाला कुरा क्या, होइन? अब यो क्यापिटलिजम भन्यो यिनीहरूले, ल सबैलाई इक्वल भन्दै गयो, लाइक इक्वल भन्दा नि अब भनौँ न गर्न सक्ने गर्न पाउनुपर्छ भन्दै गयो, and now the rich and poor gap is skyrocketed एउटा चाहिँ, होइन? अनि अर्को अब अमेरिकाले अब रेकलेसली मनी प्रिन्ट गर्न थालेर without backing up it with gold, which it used to be, होइन? त्यो गरिसकेपछि अब इन्फ्लेसन सुट आउट हुने त्यो अभियसली थियो क्या। They can just depend upon the future टेक्नोलोजिजले, like they'll pay the debt वाला हिसाबमा त जहिले त्यो बेट गरेर त भएन नि त।
भएन।
होइन? अनि अहिले आएर अब भनौँ न यो तिम्रो सबै चिपहरू एएसएमएलको चिपहरू थाहा छ नि है तिमीलाई? सबै चिप एउटै कम्पनीले बनाउँछ नि। त्यो उनीहरूसँग मात्र टेक्नोलोजी छ क्या। अनि त्यो चिप अब यता चाइनाको कन्ट्रोलमा छ। अब सबै म्यानुफ्याक्चरिङ सबै यता मुभ भइसक्यो, होइन? चिप म्यानुफ्याक्चरिङ चाइनामै हो सबै। अनि सबै म्याक्सिमम् मिनरल्सहरू अब अफ्रिकामा हो, अफ्रिकाबाट खेद्न थालिसक्यो युरोपियन्सहरूलाई, होइन? अनि अर्को बाँकी भनेको हाम्रो यो इस्टर्न साइडतिर हो। अब it's totally in control of हाम्रो चाइना होइन, इन्डिया एन्ड रसिया। सबसे ठुलो एरिया यिनीहरूको छ, होइन? सो मिनरल्सहरू सबै यता छ। एन्ड अब in what basis are they can control the whole of the geopolitics, होइन, if they don't have this power वाला?
त्यही त, यो सबै देशहरू हेर्ने हो भने चाहिँ सबैभन्दा ब्यालेन्समा बसिरहेको अनि धेरै केयस नभएको अनि पावरमा भएको चाहिँ चाइनै देख्छु यार।
भित्र केयस होला नि तिनीहरूको पनि।
होला, बट एटलिस्ट त्यो जुन वेमा चाहिँ देशलाई चाहिँ कन्ट्रोलमा राख्न सकिरहेछ नि, थ्रु पावर, थ्रु भोइलेन्स, जेसुकै होस्, होइन? लाइक कम्युनिजमकै उनीहरूको त्योबाट
चाहिँ त्यो चाहिँ त्यो लार्ज कन्ट्रीलाई गर्न सकिन्छ अब जस्तो भन्नु न, ताइवानसँग झगडा भइरहेछ, तिब्बतसँग रिसेन्टली सकाएको हो, सक्यो कि सकेन नि थाहा छैन, लखटिरहेको छ यताउता, होइन?
चाइनाको त्यही छ।
अनि धेरैवटा उसले नै इन्भेड गरेको छ कि पावर भएपछि त उसले नै गर्छ नि, होइन? अब ताइवानलाई इन्भेड गरिरहेछ, अब can America come and save Taiwan भन्ने जस्तो कुरा क्या। अब त्यो सबै त्यो एएसएमएल ताइवानकै हो क्या ल।
अनि अर्को चाहिँ के भन्दाखेरि युरोपमा के, युरोपमै हेर्नु न, अहिले युरोपमा इमिग्रेसनहरूको लागि त्यहीँको नेटिभहरूले आन्दोलन गर्न थालिसके, होइन? अब त्यहाँ त झन् डिभाइड एन्ड रुल कस्तो गेममा पुग्यो भन्दाखेरि ब्याकफायरै भए जस्तो भयो क्या। मुस्लिमहरू आन्दोलन गरिरहेछन्, हामीलाई, हामी यहाँ, हामी यहीँ बस्छौँ, हामीलाई निकाल्नु हुँदैन भनेर, होइन? अनि त्यहीँ भएकोहरू चाहिँ यिनीहरू निकाल्नु पर्यो, यहाँको कल्चर बिग्रियो, सिभिक सेन्स बिग्रियो भनिरहेछन्। जापानमा काम गर्ने मान्छे छैन, लेबर छैन, अब सल्भ गरौँ न त भनेर गभर्मेन्टले इन्डियन र अफ्रिकनलाई चाहिँ लिएर आउने भन्ने प्लान बनायो। जापानिजहरू आन्दोलनमा उत्रे, हुँदैन, हाम्रो कल्चर बिग्रिन्छ भनेर क्या, होइन? अब त्यसरी नै लाइक जापान जस्तो डेभलप ठाउँमा पनि there is a lot of problem, होइन? उनीहरूले नि धेरै कुराहरू सल्भ गर्न सकेका छैनन्। त्यहाँ पनि केयसै हुन खालको फेजमा पुगिरहेछ। सबैतिर क्या, वर्ल्ड वाइड नै अहिले चाहिँ यो अलिकति के इम्ब्यालेन्स भइरह जस्तो, सबैतिर नै अलिकति रायटहरू निस्किने, इम्ब्यालेन्स हुने। अब युएसमा हेर्नु, त्यो उसलाई गोली हानेर मारिदियो, होइन? त्यो के कर्क भन्ने सोल्टीलाई। अब त्यहाँ पनि अब त्यो लाइक एसासिनेसन is back जस्तो भइरहेछ कि it has been a long time नि त्यस्तो एसासिनेसन नभएको, होइन? अन स्पट स्नाइपरले गोली हानेर मारिदिने खालको कन्सपिरेसीहरू पुरै आइरहेछ। सो समहाउ सिफ्टिङ खालको भित्रैबाट हुन्छ नि, something is shifting, something is shady, larger स्केलमै planned हो कि होइन थाहा छैन, होइन? But there is something ongoing on जस्तो लाग्ने। अनि it's very interesting time हो अनि 5 वर्ष अब टेक वाइज पनि त्यसरी नै डेभलप भइरहेछ क्या। फेरि एआईको वार छुट्टै छ फेरि चाइना र युएसको।
छ हो, मैले अघि त्यही कनेक्ट गर्नु लागेको थिएँ क्या यो सबै कुरा चाहिँ हो। चिप भयो, होइन, एआई भयो, अब सबै यो यता चाइनातिर सिफ्ट भइरहेछ नि त। अब ल एप्पलकै ल जतिसुकै चाइनामा भने, चाइनाबाट निस्क्यो भने नि लास्टमा कहाँ गयो त्यो फ्याक्ट्री? इन्डियामै त गयो, एसियामै त छ। एउटा मात्र उ गर्न सकेको भने इलन मस्कले हो क्या, अमेरिकामै फ्याक्ट्री बनाउन सकेको छ। रकेट पनि त्यही बनाएको छ सोल्टीले, कारको पनि त्यही बनाएको छ, होइन? इलन मस्कले चाहिँ एउटा च्यालेन्ज गरेर, तर it's at a huge cost क्या। अनि अमेरिकालाई त रकेट र कारले मात्र पुग्दैन, होइन? किचनको त्यो सानोतिनो किटी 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 सामानदेखि लिएर like they need huge amount of products To sustain as a big economy क्या। चुक्कु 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 सपिङ गरिराख्नु पऱ्यो भने त एमाजोन त चलिराख्नु पऱ्यो। अब त्यो सस्टेन गर्न चाहिँ अब त्यही त्यो सस्टेन गर्न चाहिँ अब हुन्छ नि, अब सर त्यो फ्यु फ्यु इयर्सहरूसम्म अब कतिको सक्सेसफुल हुने हो वाला कुराहरू क्या। अब यो चोक पोइन्ट्सहरू हेर्ने हो भने पनि धेरै चोक पोइन्ट्सहरू चाइनाले लिइरहेछ, उता पछाडिबाट आउने रसिया र चाइना, इन्डिया यहीँबाट अब खेल्न थालेपछि त होइन, अमेरिकाको कन्ट्रोलमै भएन नि त, it's far beyond their sea होइन। अब त्यो चोक पोइन्ट ह्यान्डल गरेर राख्छ कि राख्न सक्दैन वाला कुरा क्या। अनि अर्को एउटा पोइन्ट के भने अब why would you hold such currency which has no backing क्या? बिस्तारै अब हुन्छ नि, त्यो पनि बिस्तारै सिफ्ट हुँदै जान्छ नि त। मान्छेले अस्तिसम्म अब ब्लक चेन काम छैन भन्दा भन्दै अब we can do transaction through बिटकोइन्सहरू होइन, अर ब्लक चेनहरू, यो एकदम चलिरहेछ। अब त्यस्तै अब मान्छेले भ्यालु भन्ने कुरा मान्छेले क्रिएट गर्ने हो क्या। मान्छेले आज मलाई मन लाग्यो भ्यालु छ, आज भोलि लागेन भ्यालु छैन। अनि त्यस्तै अब कुनै कुरामा यदि ट्रस्ट घट्दै जान्छ भने त्यसको भ्यालु पनि घट्दै जान्छ। अनि युएस डलरलाई पनि सेम भइरहेछ क्या। People are not trusting because if you print यत्तिकै मनी भयो, अब हामी किन किन्ने त, त्यो बन्डहरू किन किन्ने त भनेर अहिले बन्ड किन्न छोडिरहेछन् मान्छेहरूले, बरु गोल्डै किन्छौँ हामी।
एउटा एकदम फ्यान्टेसी भनौँ।
भनौँ।
एउटा हाइपोथेसिस मलाई एकदम लाग्ने चाहिँ like US is also controlled by Israel भन्छ नि त, जिउजहरू नै छ Backed by money, backed by Israel छ भन्छ होइन।
होइन त नि, स्योर हो नि।
अनि यसो हेर्दाखेरि अब let's go back to World War Two के ब्रो होइन। वर्ल्ड वार टूमा the way they were massacre, genocide जुन वेमा भयो, लाइक त्यो खुन्नस त छैन होला त भित्र उनीहरूलाई, लाइक त्यसरी आफ्नो मान्छेहरू त्यत्रो मारेर सबै त्यस्तो गर्नुलाई। अनि यो गेम त it goes on like Generation अगाडिसम्म पनि त्यो त रहिरहन्छ नि त रिस त।
Goes on.
जस्तै कि अब जापानसँग यो कोरिया रिसाउनु, चाइना रिसाउनु, लाइक अट्रोसिटी त गरे हो नि त उनीहरूले पनि, नेक्स्ट लेभलले गरे हो नि त होइन। अनि अहिलेसम्म पनि उनीहरूले चाहिँ खेदो खन्छन् होइन। त्यो केसमा त इजरायललाई पनि त त्यो छ। अनि लाइक they are somehow हुन्छ नि playing the bigger game of taking the revenge throughout the world सँगै क्या, रिसाएर क्या, not only German नभनौँ न होइन, हामीलाई हेप्ने तिमीहरू जहिले हेपाइमा परेको छ नि त इजरायल फेरि।
हो, त्यो छ होला। त्यही ह्युमन इमोसनले त अहिलेसम्म यत्रो ड्राइभ गरेको छ नि वर्ल्डलाई।
एकदम थिन लाइन छ है।
होइन त? एभ्री एडभान्समेन्ट, एभ्री चेन्जेस, एभ्री सबै कुराको एकदम थिन लाइन ह्युमन इमोसन छ क्या। फेरि मान्छेलाई रिस उठ्यो, मान्छेलाई चाहियो के हो, त्यो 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 हिसाबमा मलाई जित्नु पर्यो, म त्योभन्दा बेटर हुनु पर्यो होइन।
त्यही हो।
त्यही उसमा चाहिँ एज अ होल एउटा हाम्रो ह्युमन रेसले चाहिँ बेनिफिटै गरेको छ।
गरेछ गरेछ हो। लाइक वर्ल्ड वार टू पछिको डेभलपमेन्टको त खत्रै छ नि, लाइक टेक्नोलोजिकल्ली एडभान्समेन्ट भएको त्यो टाइममा होइन, के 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 रिसर्च भयो, लाइक एनर्जीमै पनि ठुलै अपहिल आयो।
अँ, हो नि, अब चाहियो, अब गर्नै पर्यो नि अब।
चाहिएपछि गर्नै पर्यो त्यही हो, there is no option.
अब न्युक्लियर जस्तो कुरा, अब न्युक्लियर स्प्लिट गर्ने रे। अब अस्ति बल्ल त न्युक्लियरको फोटो खिचेको केटाहरूले होइन। अब न्युक्लियर के अरे, न्युक्लियर के अरे, त्यो एटम देखेको पनि छैन, अब एटम स्प्लिट गर्नुपर्ने जब छ त्यहाँ। अब त्यो रेस भइरहेछ क्या, जर्मन हो कि पहिला ल यो म्यानहाटन प्रोजेक्ट हो भनेर रेस भइरहेछ त्यहाँ हो।
कसले गर्छ भनेर। त्यही
अब लुक एट the हुन्छ नि things they have to complete, accomplish during that time क्या। अब आम होइन, अहिले एआईको त्यस्तो साह्रो पनि छैन होला क्या ब्रो होइन। छन् त छ होला, त्यही अर्जेन्सी हो होइन, तर हुन्छ नि अब यो गरेन भने त हामी मर्छ होला त छैन नि त।
चाइना र युएसमा चाहिँ एआई को चाहिँ एआई सुप्रिमेसीमा पुग्ने, कसले आर्टिफिसियल जेनरल इन्टेलिजेन्स वा समहाउ इन्टेलिजेन्ट एआई बनाउँछ भन्ने रेस चाहिँ छ, एकदमै छ। त्यो चाहिँ मैले देखेको छु दुईजनामा। लाइक न्युक्लियर पावर हाउसकै न्युक्लियर पावर हाउस जसरी थियो त्यसरी नै अहिले चाहिँ एआई छ, त्यो छ अहिले अब। अनि अब फेरि एआईको छुट्टै छ फेरि कहानी। अब एआई अपराइज भएर त्यहाँ अब अर्को एउटा भिलेन भगवान् बनाइरहेछ हामी।
हात खुट्टा छैन नि त त्यसको।
हात खुट्टा छैन, हात खुट्टा किन चाहियो भने हात खुट्टा पनि बनाइरहेछ, हात खुट्टा बनाइरहेको छैन, बस्टन डाइनामिक्सदेखि लिएर सबैमा रोबोटहरू बनाइरहेछ, ह्युमनोइड रोबोट बनाइरहेछ। किन बनाउनु पर्यो भन्छु ह्युमनोइड रोबोट म किन चाहियो?
ह्युमन रोबोट एउटा लखडिरहेको थियो नि एउटा चाइनिजलाई, टी सर्ट लगाएको रोबोटले साइकल चलाएको चाइनिजलाई लखडिरहेको थियो।
अनि अनि।
ल, अनि च्याट जिपिटीसँग एआई इन्जिनियरहरूले कुरा गर्दाखेरि तँलाई सट डाउन गर्छु भन्दाखेरि ब्ल्याकमेल गरे अरे, इमोसनल्ली ब्ल्याकमेल गर्न खोजेको अरे, मलाई सट डाउन नगर भनेर।
बत्ती निभाइदिइहाल्ने हो नि त त्यस्तो बेला त।
Turn off the power grid, होइन? So thank you for listening, guys. There might be some difficulties or some technical errors. Sorry for that. And do like the video, subscribe, share पनि गरिदिनु होला र केही सजेसन्स छ, हामीले इम्प्रुभ गर्नुपर्ने कन्टेन्टहरूमा छ भने त्यो पनि भनिदिनु ल। And thank you for watching. You guys are the best.